टिन्टीसँगै हुँदा खुसी लाग्छ?
हो, धेरै खुसी।
धेरै माया लाग्छ?
हो, धेरै माया।
तीन बहिनी नै हो?
हो, तीन बहिनी नै हो।
बोलाइदिने हो?
हो।
ऊ खुसी हुँदै आउँछ?
हो, खुसी हुँदै आउने।
त्यो हुन्न यसमा हरेक ठाउँ स्वतन्त्र हुन्छ भन्ने।
एउटा कुर्सी बसालौँ, अर्को एउटा कुर्सी खोजौँ, हामीले बसेर।
सुरुमा हजुरहरूको परिचय भनिदिनु न, हजुरको नाम?
नाम पुष्पा सुनार।
हजुरको?
सुहाना राई।
ए, तपाईँहरू दुवैजनालाई अहिले चाहिँ एकदम देवीको त्यो अवतार चढेको छ अरे, माता चढेको छ अरे भन्ने हल्ला छ। तपाईँहरू अहिले चाहिँ देवी त्यो माता चाहिँ हुनुभयो, माता चढायो तपाईँहरूलाई?
हो।
तपाईँलाई नि हो? अनि तपाईँहरूलाई चाहिँ के भएर चाहिँ हामीलाई माता चढ्यो भन्ने थाहा भयो, के भयो सुरुमा?
काम्ने धाम्ने भयो थाहा भयो।
त्यसपछि अनि माता चढ्यो, तपाईँलाई चाहिँ त्यो देवी एउटा देवी देवता भन्ने गुण आयो भन्ने थाहा भयो? के के हुन्छ अहिले तपाईँलाई?
काम्ने धाम्ने सब हुन्छ।
सुरुमा तपाईँलाई भयो, अनि त्यसपछि उहाँलाई भयो, अहिले दुवैजनालाई त्यसपछि दुवैजना माता बन्नु भएको छ तपाईँहरू, हो? के माता के भनेर चिन्ने हामीले, के माता भनेर?
लक्ष्मी माता।
लक्ष्मी माता। कहाँको लक्ष्मी माता?
स्वर्गद्वारीको।
तपाईँ स्वर्गद्वारीको लक्ष्मी माता हो। के के गर्नुहुन्छ तपाईँले लक्ष्मी माता भइसकेपछि अहिले?
बिहान नुहाउने, साँझ नुहाउने, पूजा गरिदिने।
अनि मान्छेको भविष्यवाणी गर्नुहुन्छ, सबै कुरा थाहा पाउनुहुन्छ तपाईँले?
हो, थाहा पाउँछु।
मान्छेहरू हेराउन तपाईँलाई आफ्नो भविष्यवाणी देखाउन आइराख्नु भएको छ?
हो।
अनि तपाईँले हेर्दैका मान्छेहरूले चाहिँ मिल्यो भन्नुहुन्छ कि मिलेन भन्नुहुन्छ?
मिल्यो भन्छ।
हो। अनि तपाईँले त 84 जुनी लिएर बल्ल चाहिँ मान्छेको जुनी पाएँ भन्नुहुन्छ अरे भन्न सुनेको है, कसो हो?
हो, साँचो हो।
के के हो भन्नुहोस् त तपाईँलाई त्यो अहिले माताको रूप धारण गर्नुभन्दा पहिलेको अवस्था र अहिलेको अवस्थामा के फरक छ? तपाईँलाई माताको रूप धारण किन गर्नु पर्यो? तपाईँ तीनजना चाहिँ सँगै किन हुन चाहनुहुन्छ त्यो भन्नुहोस् त।
हामी छुट्न चाहन्न।
किन छुट्न चाहनुहुन्न? किन, कारण भन्नुहोस् त।
तिमीले अघि काम्दाखेरि भनेको थियौ नि, हो त्यही कुराहरू भन न नकामेर है।
यिनीहरू तीन बहिनी थिए, त्यसैले यिनीहरू छुट्न चाहँदैनन्।
भनेपछि तपाईँहरू दुईजना र अर्को एकजना तीन बहिनी हुनुहुन्थ्यो।
हो, हो।
पूर्व जन्ममा, पहिलाको जन्ममा हो? तपाईँहरू तीन बहिनी एउटै घरको हुनुहुन्थ्यो?
हो, एउटै घरको थियौँ।
तपाईँले कसरी चिन्नुभयो यिनीहरू मेरो दिदी बहिनीहरू थिए पहिला भनेर?
मेरो लक्ष्मी माताले नै थाहा पाउनु भयो, भनिदिनु भयो।
पूर्व जन्ममा तपाईँहरूको नाम के के थियो भन्नु त? तपाईँको तीन बहिनीको नाम थियो होला नि त पूर्व जन्ममा, थाहा छ?
कामदार पनि हुन्छ।
मेरो श्रेया।
श्रेया। अनि हजुरको के थियो?
पूजा।
पूजा। अनि अर्को दिदी कि बहिनी अर्को अहिले यहाँ नभएको? सकौँ त? के म सोध्छु कि अनि भन्नु ल।
कति टाइम लाग्छ तपाईँलाई थाप्ने?
आज मेरो छोरीलाई भएको 5 दिन भयो।
उहाँहरूलाई चाहिँ त्यो माता बन्दै हुनुहुन्छ उहाँ?
हजुर, उहाँले नै अब विश्वास गरिसक्नु भएको छ। आज 3जना आउनु भएको थियो कोवापुरको, उहाँले सब विश्वास ल्याउनु भयो।
हात हेरिदिनुहुन्छ, भविष्यवाणी गरिदिनुहुन्छ?
हजुर, हात पनि बिहानै पनि आउनु भएको थियो, 4-5 जना बिहान भिडभाड लाग्नु भएको थियो, हेराउनु भयो, ठिकै हो भन्नुभयो उहाँले।
के भएको थियो सुरुको दिनमा, के भएको थियो 5 दिन अगाडि?
5 दिन अगाडि ऊ बच्चा काम या जस्तो गर्यो, पछि मम्मी मलाई काम छुट्ने जस्तो भयो भने, होइन नानी जाराले हो भने मैले। त्यहाँबाट पछि होइन मम्मी मलाई त काम छुट्ला छुट्ला जस्तो भइरह्यो भने। सुरु दिनमा उसको आङमा कुनै ऊ अन्ठीको मन्दिरमा गएको बेलामा डङ्किनी चरी थिए। त्यहाँपछि हामीले मार्यौँ पिट्यौँ उसलाई, पछि उसको टाउकामा नहानिदिनु है, टाउकामा नहानिदिनु भनिरह्यो उसले। पछि ऊ होसमा आए, पछि छारी उसले छारिसकेपछि 4-5 दिनको पछाडि उसलाई फेरि गिरिङ गिरिङ भयो, मम्मी मलाई त फोटा देख्न हुन्न भनी उठ्यो। त्यहाँपछि आफसे आप कामी हो, आफसे 3 दिन पछाडि उसले यो कुरा सुनाई, हामी पुनर्जन्ममा हामी 3 बहिनी थियौँ भनी यिनी कुराहरू 3 दिन पछाडि उसले सुनाई।
तपाईँलाई के भएर विश्वास लाग्यो त यिनीहरू पुनर्जन्ममा 3 बहिनी थिए अथवा यिनीहरूलाई माता चढ्दैछ भन्ने कुरा चाहिँ कसरी विश्वास लाग्यो?
मलाई कस्तो लाग्यो भनेपछि मलाई अरूभन्दा पनि यिनी साथीको रूपमा धेरै माया गरागर गर्थे। उसको जुठो उसले स्कुल लगाए बेला नखान्जी उसलाई चित्त बुझ्दैन थियो। ऊ जहाँबाट भए पनि ऊ साथीको रूपमा उसले धेरै माया गर्थे, ऊ उसको घरमा जान्थे।
उनीहरू पनि सँगसँगैका रहेछन् फेरि अब।
उनी पनि सँगसँगै रहेछन्। उनी अहिले सबै 11-11 वर्षमा छन्, अब सबै फेरि 12-12 वर्षमा पुग्छन्।
उनले त स्कुलमा पनि भन्थे क्यारे, तर तिम्रो जुम्ले हो कि के हो अनि भन्थे। उसले पढ्न जानेपछि उसले पनि जान्थे क्यारे, उसले नजानेपछि एउटीले पनि जान्दैन थियो क्यारे। उनीहरूलाई लाग्थ्यो गरे फेरि हामी पहिलाको जमानामा के आफ्नो मान्छे थियौँ कि जस्तो लाग्छ अनि हामीलाई त अनि भन्थे। उनी धेरै मिल्थे, लगेको टिफिन बारेर खान्थे। त्यो हुनाले पनि मलाई हो जस्तो लागिरहेछ।
अनि चाहिँ यहाँलाई पूर्ण रूपमा विश्वास छ?
मलाई विश्वास छ मेरो छोरीले भनेको।